मध्यपूर्वको तनाव कम गर्ने सम्भावित अमेरिका इरान सम्झौतामा हस्ताक्षर हुन सक्ने सङ्केत देखिएपछि कूटनीतिक गतिविधि तीव्र बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौता सम्पन्न भए लगत्तै रणनीतिक महत्त्वको हर्मुज जलघाटी सबैका लागि खुल्ला हुने दावी गरेका छन्। यद्यपि इरानले हस्ताक्षरको समय सीमाबारे अझै सावधानीपूर्ण धारणा व्यक्त गरेको छ। हप्तौंदेखि जारी युद्ध र अवरुद्ध वार्तापछि दुवै पक्ष तथा मध्यस्थकर्ताहरूले समाधानको सम्भावना बढेको सङ्केत दिएका छन्। प्रमुख मध्यस्थकर्तामध्ये एक पाकिस्तानले सम्झौता पहिलेभन्दा धेरै नजिक पुगेको जनाएको छ। पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले शनिबार सामाजिक सञ्जाल एक्स मार्फत आगामी 24 घण्टाभित्र सम्झौताले अन्तिम रूप लिन सक्ने बताएका छन्। उनका अनुसार सम्झौतामा विद्युतीय हस्ताक्षर गरिनेछ भने अर्को साता प्राविधिक तहको वार्ता पनि जारी रहने अपेक्षा गरिएको छ। पाकिस्तानी विदेश मन्त्रालयले समेत आइतबार हस्ताक्षरको योजना रहेको पुष्टि गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा भनेका छन्, यो सम्झौतामा भोलि हस्ताक्षर हुने तय भएको छ र हस्ताक्षर भएसँगै हर्मुज स्ट्रेट सबैका लागि खुल्ला हुनेछ। यद्यपि इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाकाईले हस्ताक्षरको मिति अझै अन्तिम नभएको स्पष्ट पार्दै यो भोलिपल्ट नहुन सक्छ, तर आगामी दिनमा सम्भावनालाई अस्वीकार गर्न सकिँदैन भनेका छन्। अप्रिल 8मा भएको युद्धविरामले भीषण लडाईँ रोक्न मद्दत गरे पनि त्यसयता थायी राजनीतिक समाधानको प्रयास जारी छ। राष्ट्रपति ट्रम्पले पटक पटक सम्झौता नजिक पुगेको दावी गर्दै आएका छन्, तर वार्ता विभिन्न चरणमा अवरुद्ध पनि हुँदै आएको छ। सम्झौताको सम्भावनाबीच हर्मुज जलघाटीको विषय अझै विवादको केन्द्रमा छ। विश्वको महत्त्वपूर्ण तेल तथा ग्यास ढुवानी मार्ग मानिने यस जलमार्गमाथि इरानले युद्ध सुरु भएदेखि नियन्त्रण कडा बनाएको छ। तेहरानले जहाजहरूलाई आफ्ना सुरक्षाकर्मीबाट अनुमति लिनुपर्ने व्यवस्था लागू गरेको छ भने निरीक्षण र शुल्क व्यवस्थापनको लागि नयाँ निकाय पनि स्थापना गरेको छ। यसको प्रत्युत्तरमा अमेरिकाले इरानी बन्दरगाहहरूमा आफ्नै नाकाबन्दी लागू गरेको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्डले शनिबार इरानले व्यावसायिक जहाजहरूलाई लक्षित गरी एकतर्फी ड्रोन आक्रमणको प्रयास गरेको आरोप लगाउँदै ती सबै ड्रोन खसालिएको जनाएको छ। सम्झौताको अर्को संवेदनशील विषय इरानको आणविक कार्यक्रम हो। विशेष गरी इरानसँग रहेको उच्च सम्वर्धित युरेनियम भण्डारको भविष्यबारे अझै मतभेद कायम छ। इरानले आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण प्रयोजनका लागि भएको दावी गर्दै आएको छ, तर अमेरिका, इजरायल तथा पश्चिमी राष्ट्रहरूले इरानले आणविक हतियार विकास गर्न खोजेको आशंका व्यक्त गर्दै आएका छन्।